शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएपछि मात्रै पेट्रोलियम पदार्थमा 3 पटकसम्म मूल्य वृद्धि गरियो। डिजेल, पेट्रोल, ग्यास जस्ता अति आवश्यकीय वस्तुको मूल्यमा कमी आउने आशामा बसेका उपभोक्ताहरू पछिल्लो मूल्य वृद्धि सँगै झनै निराश बनेका छन्। नेपाल आयल निगमले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सङ्घारमा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरे पनि प्रधानमन्त्री देउवाले निर्वाचनमा धक्का लाग्ने भन्दै आयल निगमलाई मूल्य वृद्धि तत्काल फिर्ता लिन आग्रह गर्नुभएको थियो। तर त्यही सरकारले फेरि उपभोक्ताको ढाड सेक्ने गरी पुनः मूल्य वृद्धि गरेको छ। तर आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक लक्ष्मण श्रेष्ठले भने पेट्रोलियम पदार्थको मूल्य वृद्धि सरकारले नभई अन्तर्राष्ट्रिय मूल्य समायोजनका लागि मूल्य वृद्धि गरेको बताउनु भएको छ।
अहिले अन्तर्राष्ट्रिय स्तरमा अस्ति मात्र मैले हेरेको थिएँ, प्रति ब्यारल 1.7, एकै दिनमा चाहिँ नि $1.7 चाहिँ प्रति ब्यारल बढेको थियो। यसरी अन्तर्राष्ट्रिय स्तरमा वृद्धि भएको कारणले गर्दा नेपाल आयल निगमले पनि यसलाई चाहिँ नि मूल्यमा समायोजन गर्दाखेरि हल्का रूपमा चाहिँ नि वृद्धि हुन गएको हो। त्यसमा त्यति ठुलो भारी वृद्धि भएको पनि छैन, सामान्य वृद्धि हो।
बजारमा पेट्रोलियम पदार्थ मात्रै नभई दैनिक उपभोग्य वस्तुहरू दाल, चामल, तेल लगायतका सामग्रीमा समेत अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ। सत्ता प्राप्तिका लागि राजनैतिक दलका नेताले चर्का कुरा गर्ने गरेको तर उपभोक्ताले खेप्दै आएको महँगीप्रति कुनै चासो नदिएको कानुन व्यवसायी समेत रहनुभएका उपभोक्ताकर्मी ज्योति बानियाको गुनासो छ।
प्रत्येक सरकार जानुभन्दा पहिला व्यापारीहरूको व्यापक चलखेल रहन्छ। सरकार ढल्नुभन्दा पहिला व्यापारीको जति धेरै ट्रान्जिसनल भयो, जति धेरै सङ्क्रमण बढी भयो, त्यति धेरै व्यापारीको चलखेल हुन्छ। चलखेलको उदाहरण अहिले रड, डन्डी, त्यसपछि सिमेन्टमा देखिया छ। त्यहाँ तपाईँले हेर्नु भने एक महिना अगाडिभन्दा अहिले 20 रुपियाँदेखि 50 रुपियाँसम्म फरक भइसकेको छ प्रति किलो। त्यसै गरी अहिले लगतै के देखियो भने एक महिना भएको थिएन ग्यासको भाउ के छ भने बढाएको, अब अरू पेट्रोलियम पदार्थको भाउ बढाएको, हिजो झ्याप्पै बढ्यो।
उपभोक्ताहरूले दुनियाँमा कहीँ नभएको कालोबजारी नेपालमै रहेको भन्दै सरकारको आलोचना समेत गरेका छन्। व्यापारीले धेरै नाफा कमाउने मनसाय राखेर बजारमा कृत्रिम अभाव सिर्जना गरे आफूहरू चुप लागेर नबस्ने आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक श्रेष्ठको भनाइ छ।
बजारमा मूल्य सधैँ स्थिर त रहँदैन, घटबढ त हुन्छ। बजारले निर्धारण गर्ने मूल्य बजारबाट थपघट हुन्छ। सरकारले गर्ने भनेको अहिलेसम्म ग्यास र तेल हो, त्यही पनि चाहिँ नि अपडाउन भइरहेछ। मूल्य भनेको अपडाउनै हुन्छ प्रायःजसो। र सामान्य मूल्य वृद्धिले के हुन्छ भनेदेखि इकोनोमीलाई त्यसलाई चाहिँ नि एकदम पुसअप गर्छ, त्यसले एक्टिभेट गर्छ, त्यसले उत्पादन बढाउँछ, आय रोजगारी बढाउँछ। तर असामान्य मूल्य वृद्धि, कृत्रिम मूल्य वृद्धि, अभाव चाहिँ हाम्रो सरोकार र चासोको विषय हो। त्यसलाई चाहिँ नि हामी नियन्त्रण गर्न हरदम तयार छौँ।
विभागका अनुसार गत आर्थिक वर्षमा 4700 पसलमा अनुगमन भएको र चालु आर्थिक वर्षमा 3000 पसलमा अनुगमन गरिएको छ। तर अनुगमन प्रोपोगान्डामा मात्र सीमित जनता एवं उपभोक्ताले राहतको महसुस गर्न भने पाएका छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।